हो त्यस्तै पवित्र आत्माको बप्तिस्मा पाएको पहिलो चिन्ह चाहिँ के हो? पक्का यो मान्छेले पवित्र आत्मा पायो, मैले सरी पवित्र आत्मा पायो, पवित्र आत्माको पवित्र आत्मामा प्रभु येशूले बप्तिस्मा दिनुभयो, पवित्र आत्माले बप्तिस्मा दिनुभयो भन्ने पहिलो चिन्ह चाहिँ के हो? बाइबललाई अझै ध्यान दिएर पढ्नु न, 4 हेर्नु। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषा बोल्न लागे। पहिलो चिन्ह पवित्र आत्माको बप्तिस्माको पहिलो चिन्ह चाहिँ अन्य भाषामा प्रार्थना गर्ने, अन्य भाषामा परमेश्वरको महिमा गर्ने, उत्साह गर्ने, उच्चारण गर्ने हो। गाह्रो छ, बचाउनुहोस्, बचाउनु जरुरी छ। यो मैले के भने तपाईँहरूको विश्वासको लेभल कहाँसम्म छ भनेर मैले आज नयाँ तरिकाले उत्साहको रूपमा भनेको। तपाईँहरू दुई क्लाससम्म मात्रै पुगेको हुनसक्छ, दुईटा घटनामा मात्रै। पहिलो परिचयमा येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गर्दाखेरि पाएको पवित्र आत्मा इन्काउन्टर। दोस्रो, तिमीहरूलाई शान्ति ल्याऊ, शान्ति ल्याऊ भनेर प्रभु येशूले फुकिदिनु भएको पवित्र आत्मा। जो शान्ति छ, तपाईँको घरमा शान्ति छ, आनन्द छ, मेलमिलाप छ, आशिष छ, सब कुछ छ। अनि फेरि चेलाहरूले सुन्नु, प्रभु येशू ख्रीष्ट हुँदाखेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा भूत प्रेत दुष्टात्मा ती सबै असंख्य चमत्कारका कुराहरू त्यति बेला पनि गरेका थिए। तर पवित्र आत्मा आइसकेपछि, पवित्र आत्माको बप्तिस्मा भइसकेपछि चेलाहरूले डरलाग्दो शक्तिशाली कामहरू गरे। र प्रभु येशू ख्रीष्टले यतिसम्म भन्नुभयो, तिमीहरूले मेरो नाउँमा विश्वास गर्यो भने मैले गर्ने काम पनि गर्छौ र मैले भन्दा पनि अझ ठुला ठुला काम गर्छौ। भन्नुको मतलब चाहिँ तिमीहरूले पवित्र आत्माको बप्तिस्मा पाएपछि मैले गर्ने काम पनि गर्छौ र मैले भन्दा पनि ठुला ठुला शक्तिशाली काम गर्छौ भन्नु खोजेको। अनि फेरि एकदम फेरि बाइबलमा यो रेफरेन्स छ, सुन्नु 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 सुन्नु, यो कुरा बुझ्नु जरुरी छ। प्रभु ल ल यहाँ प्रश्न गरे, प्रभु येशू ख्रीष्टले आफू जिउँदो हुँदाखेरि, शरीरमा हुँदाखेरि जति पनि निको पार्ने, मृतकलाई बिउताउने काम र सबै लङ्गडोलाई हिँडाउने काम, अन्धालाई आँखा दिने काम, सबै चमत्कारको काम प्रभु येशू ख्रीष्टले कसरी गर्नुभयो? उहाँ प्रभु भएर गर्नुभयो। That's it. प्रभु येशूले त्यति बेला जति पनि काम गर्नुभयो नि, हो त्यो काम चाहिँ उहाँ प्रभु भएर गर्नु भएन, मानिस भएर गर्नुभयो। यो कुरा चाहिँ नभुल्नुहोस्। उहाँ चाहिँ येशू प्रभु भएर ती भूत प्रेतलाई धपाउने काम गर्नु भएको थिएन। उहाँ मानिस बेदु भएर, मतलब मानिसको शरीरमा एउटा कन्याकुमारीबाट जन्मेको त्यो पवित्र शरीर, जो शरीर छ नि, शारीरिक रगत मासु, रगत र मासु हाड छाला भएको शरीरमा हुँदाखेरि उहाँले गर्नुभयो, प्रभु भएर गर्नु भएन। र तर ती सबै काम कसद्वारा गर्नुभयो, कुन शक्तिद्वारा गर्नुभयो भने पवित्र आत्माको शक्तिद्वारा गर्नुभयो। यस कारणले अहिले हामीले पनि यदि पवित्र आत्माको बप्तिस्मा पाउँछौँ भने प्रभु येशूले गर्नुभएका सबै काम यो शरीरमा हामीले गर्न सक्छौँ। पहिलो कोरिन्थी 3 अध्यायको 16 17 15 16 पदले त्यो भन्छ, म तिमीहरूमा बास बस्दछु, तिमीहरू मेरो मन्दिर हो, पवित्र आत्मा तिमीहरूमा बस्नुहुन्छ, म तिमीहरूमा बस्छु। धेरै यस्ता रेफरेन्सेसहरू छन्। अहिले मसँग समयको अभावले गर्दा यति मात्र बुझाउन खोजेको। पहिलो इन्काउन्टर प्रभुलाई ग्रहण गर्ने समयको इन्काउन्टर, दोस्रो इन्काउन्टर अथवा जम्का भेट पवित्र आत्माको शान्तिको वरदान, आशिषको वरदान अनि सान्त्वनाको वरदानको रूपमा, ढाडसको वरदानको रूपमा पाएको पवित्र आत्मा। प्रभु धेरैजना सुन्नु सुन्नु, धेरैजना मान्छे क्रिस्चियन किन हुन्छन्? धेरैजना क्रिस्चियन किन हुन्छन्? धेरैजना मान्छे क्रिस्चियन किन हुन्छन् भने घरमा धेरै अशान्ति भयो, दुःख बिमार भयो, धेरै श्रापहरू भयो, धेरै ऋणहरू भयो, घरमा जहिले झगडा भयो, ए रक्सी खाएर खत्तम पिट्ने, ओ बुढाबुढीको बिचमा शान्ति छैन, रोग बिमारले बर्बाद बनायो, कहिले पनि शान्ति भएन, शान्ति भएन हजुर, शान्ति भएन। शान्तिको लागि प्रभुको चरणमा आउने हुन्छन्। त्यो चाहिँ दोस्रो चरण मात्रै हो।
यतिमा सीमित भएर बस्ने हो भने तपाईँले केही पनि पाउनु भएन। तेस्रो चरणमा पाइला टेक्नुपर्छ, त्यो चाहिँ पवित्र आत्माको बप्तिस्मा। अब इमानुएल लाइट चर्चको विश्वासीहरू तेस्रो चरणमा टेक्नुपर्ने बेला आएको छ। अहिले अन्य भाषामा बोल्नेहरू थोरै छन्, थोरै छन्। र मैले वाच पनि गरिरहेको छु, फेरि म हेरि पनि रहेको छु, जो जतिले अन्य भाषामा म फेरि अन्य भाषामा जोड दिन्न कि ओ मेरो पछि पछि भन्नु, ओ मेरो पछि पछि भन्नु, यसरी हुँदैन, नो नेभर। तर पवित्र आत्माले उच्चारण दिनुभयो बमोजिम बोल्नु भनेको छ। अनि त्यो किसिमले तपाईँले गर्नुभयो भने बाइबलमा लेखेको छ, पहिलो कोरिन्थी 14 अध्यायमा लेखेको छ 4 पदमा, अन्य भाषाले मण्डलीको सुधार गर्छ, अन्य भाषाले आफ्नो सुधार गर्छ, अगमबानीले मण्डलीको सुधार गर्छ। यदि तपाईँले अरूलाई सुधार्न, यदि मैले अरूलाई, यी नानीलाई, यी बाबुहरूलाई सुधार्न चाहन्छौँ भने मैले अन्य अगमबानी बोल्ने। तर यदि मैले आफैलाई सुधार्न चाहन्छु, मैले आफैसँग विजय हुन चाहन्छु भने मैले अन्य भाषा बोल्नुपर्छ। त्यो रहस्यको कुरा। पहिले हामी आफूमा विजय हुनुपर्छ। सबभन्दा डरलाग्दो शत्रु, सबभन्दा यो के अरे रोमी 7 अध्यायले भन्छ, सबभन्दा डरलाग्दो शत्रु हामी भित्र बास बस्छ, त्यसलाई भन्छ पाप स्वभाव। जो म गरौँ त्यो काम गर्दिनँ, जो काम म नगरौँ त्यही काम गरिपठाउँछु। जो म गर्छु भन्छु त्यो मैले गर्दिनँ, जो म गर्दिनँ भन्छु त्यही म गरिरहेको हुन्छु, र त्यसैले म पाप भन्छु। पावलले मजाले व्याख्या गरेको छ, हामी भित्रै बास छ त्यसको। हौ त्यो स्वभावसँग, त्यो हामी भित्रै बसेको त्यो पाप स्वभावसँग विजय हुनको लागि पवित्र आत्माको बप्तिस्मा चाहिन्छ। र हाम्रो मण्डलीका बच्चाहरूले, यस्ता सानसानो बच्चाहरूले, ठुल्ठुला बच्चाहरूले, यिनीहरूले, तपाईँहरूले पवित्र आत्माको बप्तिस्मा पाउनुभयो भने यस्ता खबरहरू आउँदैन है। टोयलेटमा बच्चाहरू बिग्रियो रे। एकचोटि हामी बाइबल कलेजमा गएको, यो टोयलेटको घटनाले मात्रै जोडेको छ मलाई। बाइबल कलेजमा गएको त एका रात त च्याच्या र चुचु आवाजहरू चारैतिर, किनभने हामी बोइज होस्टेलमा यता बसेको थियौँ, गर्ल होस्टेल उता थियो। अनि यस्तो धेरै त्यो नानी केटीहरू धेरै रोयो। अनि के भयो भनेर कुरो बुझ्दै गएको त एकजना केटीले अथवा त्यो बाइबल कलेजमै आएको केटीले चाहिँ त्यो बच्चा पाएर त्यो चाहिँ टोयलेटको ऊभित्र कम्बरभित्र जबरजस्ती घुसाएर हाल्न लागेको रहेछ। अनि बच्चा त रुने भयो, च्या च्या गरेर रुँदाखेरि अनि सबैले नगर नगर भनेर रोएको रहेछ क्या। यति सोझी, फेरि यति सोझी केटी थियो। अनि हामीले पत्याएन। जहिले पनि त्यो नानी चाहिँ सल ओढेर आउँथ्यो क्या, एकदम ठुलो सल, जम्मा सेतो सल, एकदम कसैसँग नबोल्ने, सोझी कुनामा बसेर पढ्ने। हामीले कमसेकम 6-7 महिना त थाहै भएन, 6 महिना जति थाहा भएन। भरे अब इन्क्वायरी भयो। अनि एकजना भाइ चाहिँ निकै उफ्रियो है, जो चोर उसैको ठुलो स्वर, थाहा छ तपाईँलाई, उसैको ठुलो स्वर, बर्बादै बनायो हाम्रो चर्चको साक्षी त बर्बादै बनायो। उनकै चर्चको एल्डरको छोरी रहेछ। लु बर्बाद, हामी त नाक मुख के देखाउने अब, तेरिका यो बहिनीले पो बर्बाद गरेछ यताउति भन्यो। भरे हस्पिटलमा सबै कुरा अब त्यहाँ लग्यो नि, बच्चाको अनुहार यो टाउको पनि प्लाताक प्लुतुक भयो, फेरि हस्पिटलमा लगेर सबै कुरा उपचार सुपचार सब गरियो। अनि त्यसपछि हस्पिटल गएर सब इन्क्वायरी गरेको त त्यो नानीले त फ्याट्टै त्यो निकै कराउने केटोको नाम पो लियो। यो बच्चा कसको भन्दा त फलानाको लेखा, भरे उसैको बच्चा पो रहेछ। ल परेर एकचोटि कतै बिग्रेको थियो होला, अनि उसलाई यादै भएन, भरे उसैको बच्चा रहेछ। फेरि दुईजनालाई मिलाएर घर पठायो। अनि अहिले पनि मैले त्यो तिनीहरूको ऊ गर्दैछु, मैले इन्क्वायरी गरेको। अस्ति मेरो साथी आएको थियो, म एरियाको ठाउँ पनि भन्दिनँ, एड्रेस पनि भन्दिनँ, यो रियल घटना हो काठमाडौँमा भएको। अनि अस्ति आयो नि त्यो साथीलाई, त्यो साथीकै गाउँको हो, अनि भनेको चाहिँ त्यो नानी जिउँदो छ कि छैन, त्यो नानी कहाँ चाहिँ यता सोधेको, त्यो नानी रहेछ अहिले 12 कक्षामा पढ्दो रहेछ। त्यो टोइलेटमा घुसाएर मार्न खोजेको छोरी थियो क्या, 12मा पढ्दै रहेछ। अचम्म होइन? हुन त जे भयो भने प्रभुले अनुग्रह गर्नुभयो, तर पवित्र आत्माको बप्तिस्मा, त्यो पवित्र आत्माको शक्तिसहित जिएन भने तपाईँले शान्ति, आनन्द, रमाहट र आशिष मात्रै पवित्र आत्माको दोस्रो भेटमा मात्रै सीमित हुनुभयो भने तपाईँको जीवन पनि त्यही हुन्छ। मैले त्यति मात्रै भन्न खोजेको। अब हामी शक्तिमा बाँच्नुपर्छ। त्यो शक्तिको नाम चाहिँ महाशक्तिशाली सर्वशक्तिमान, त्यो शक्तिका महाशक्तिको नाम पवित्र आत्मा हो। अनि त्यो पवित्र आत्माको बप्तिस्मा, त्यो पवित्र आत्माको शक्ति, त्यो अधिकार हामीले पाउनुपर्छ। सिमोन जस्ता धेरै सिमोनहरू वरिपरि घुमिहिँडेका छन्। ती सिमोनहरूलाई ठिक पार्नको लागि हामीले पवित्र आत्माको बप्तिस्मा र शक्तिको कुरालाई अनुमति गर्नुपर्छ। यदि पवित्र आत्माको हामीले एउटा रुमाललाई पनि त्यहाँ पूर्व उर्लाबारीमा अस्ति हामी कार्यक्रम 4 दिनको कार्यक्रम गरेर आएका थियौँ। अनि रुमालहरूमा प्रार्थना गरेर धेरै कुराहरू त्यो अचम्म अचम्मको कामहरू भयो, धेरै राम्रो शक्तिशाली कामहरू भए। किनभने पूर्वी इलाकाहरूमा धेरै जसो यो ब्याप्टिस्टको पकड छ, अनि त्यसपछि प्रेसबिटेरियन अरू अरू सङ्घ संस्थाको विभिन्न युनिटी त छ, तर पवित्र आत्माको विषयमा त अन्य भाषा, चमत्कार अनि आउन लागेको भविष्यवाणी, अगमवाणीका कुराहरूलाई अलिकति अलिकति त्यत्तिकै भाइलेट गर्दो रहेछ। अनि हामीले त्यो ठाउँमा गएर अनि परमेश्वरको वरदानको शक्तिको अधिकारको विषयमा घोषणा गऱ्यौँ। सबैजना धेरै आशिषित भए। आज हाम्रो मण्डलीमा पनि धेरै दिनपछि मैले यो टपिक ल्याइरहेको छु। हाम्रो मण्डलीहरूको, हाम्रो विश्वासीहरूको अनुहार जहिले पनि खुम्चिने अनुहार, जहिले पनि आशिष त छ तर पुरा आनन्द र रमाहट छैन। शान्ति त छ तर कस्तो खालको शान्ति छ भने टेम्पोरेरी शान्ति छ, अनन्तको शान्ति छैन। शान्ति एकछिन आउँछ फेरि फुत्त निस्केर जान्छ। अनि यस्तो चाहिँ तब मात्रै हुन्छ जब तपाईँ पवित्र आत्मामा म भएर बप्तिस्मामा डुबिरहँदैन, भिजिरहँदैन। भिजिरहने हुनु पर्यो, परमेश्वरको आत्माको आगोमा जलिराख्नु पर्यो। र अन्तमा यो भन्छु, अनि उहाँले चाहिँ पहिले चाहिँ पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ, त्यसपछि आगोले बप्तिस्मा दिनुहुन्छ। जब पवित्र आत्माको आगो आउँछ तपाईँहरूमा, त्यो आगोले तपाईँहरूमा भएको नकारात्मक सोच, विचारहरू, विभिन्न किसिमका, औ प्रभु, औ सबै किसिमका सबै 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 कचराहरूलाई पवित्र आत्माले जलाइदिनुहुन्छ। अनि त्यसपछि तपाईँ सुन जस्तै खारिने हुन्छ, चाँदी जस्तै खारिने हुन्छ, अनि शुद्ध पवित्र विचार तपाईँको आउँछ। पवित्र आत्माको आगो र पवित्र आत्माको बप्तिस्माको कुरो त्यो हो। त्यसको लागि उत्कट इच्छा हामीले गर्नुपर्छ। जब तपाईँले त्यो पाउनुहुन्छ, म त कहिले कहिले सपना र कल्पनामा ढल्केर बस्ने मान्छे हो। म एक्लै आफैसँग कुरो गर्ने मान्छे हो। कल्पना गर्नुहोस् त, पृथ्वी चोकमा हिँड्दै गरेको बौला एकजना, अहिले त त्यो बौला कता हरायो थाहा भएन। त्यो बौलालाई हेर्दाखेरि पवित्र आत्माको शक्तिमा यस्तो एक टक लाएर येशूको नाउँमा ए बौला आत्मा निस्केर जा भनेर फ्याट्ट निको भयो भने उसले आफ्नो नाङ्गो शरीरलाई आफैले ढाकेर आफै अनुहार अरे म त कहाँ छु भनेर ओहो भनेर एकदम ठिक्क सत्य भएर राम्रो तरिकाले नुहाइधुवाइ गरेर आयो भने त्यहाँको मान्छे अरे यो बौलालाई के भयो, निको कसरी भयो, कुन तरिकाले भयो भनेपछि त ए एकजना पास्टर, एकजना क्रिस्चियन आएर प्रार्थना गरेको थियो, हो निको भएको छ, ओहो यस्तो शक्ति हुन्छ र चर्चमा, यस्तो हुन्छ र क्रिस्चियनहरूको बिचमा, लु के के हुँदो रहेछ हामी पनि जाउँ भनेर मान्छे ओहिरिँदैन। अनि त्यो काम चाहिँ पवित्र आत्माले मात्रै गर्न सक्नुहुन्छ। अनि यहाँ त के भइरहेछ, खालि निको हुने काम, खालि विश्वास, विश्वास मात्रै निको हुने। अनि कतिपय औका पास्टरको त बिचारै यो सेट भयो कि क्रिस्चियन बाहेक त अरूलाई प्रार्थना गर्नुहुन्न अरे। किन हुन्न अरूलाई? तपाईँ यदि सच्चा अगुवा हो भने कोही हस्पिटलमा जाँदा तपाईँ पनि यता बेडमा छ, यता बेडमा छ, अनि कुरा एकदम 2-4 दिनपछि राम्रो मित्रता भयो भने ऊ जुनै पनि धर्म आस्थामा होस्, तपाईँ भन्नु म चाहिँ क्रिस्चियन हो, हजुरको लागि एकछिन प्रार्थना गर्न सक्छु, मरिकाटे म भन्छु ऐया ऐया भएको बिरामीले प्रार्थना नगर भन्दैन, हुन्छ त अलिकति हुन्छ भने गरिदिनुहोस् भन्छ। जहाँ पनि गएर हामीले प्रार्थना गर्ने, टक्क त्यति बेला पवित्र आत्माले काम गरेर फ्याट्ट निको भयो भने चाहिँ ऊ त परिवर्तन भयो नि। आमेन। पवित्र आत्माको शक्ति। अनि फेरि त्यो यता फेरि यसलाई के भन्छ, चिन्ह र चमत्कार भनिन्छ। चिन्ह र चमत्कार चाहिँ दुईटा लेभलको पवित्र आत्माको इन्काउन्टरले हुँदैन। चिन्ह र चमत्कार भनेको चाहिँ कस्तोले हुन्छ, पवित्र आत्माको बप्तिस्मा भएको मान्छेबाट हुन्छ। पानी बरोरोरो पर्दैछ, मलाई पृथ्वी चोकमा हतार भयो, येशूको नाममा एकछिन आधा घन्टाको लागि पानी रोकिन्छ, फाट्टै रोकिन्छ। के भन्छ चिन्ह भनेको? प्रभु येशूले हुरी बतासलाई रोकिदिनु भएन, ए छाल रोक, ठक्कै रोकियो। हुरी बतास रोक, ठक्कै रोकियो, रोकिएन। प्रभु येशूले त्यो गर्नुभयो भने हामीले पनि गर्छौँ। पवित्र आत्माको बप्तिस्मामा त्यो पावरमा हिँड्यो भने यो कुरा छैन अहिले।
मण्डलीहरूले अहिले बाइबलको शिक्षाभन्दा के भएर चाहिँ, ए यो त पहिलो शताब्दीकोमा, त्यसो भए पहिलो शताब्दीको मण्डलीमा प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा भएर सबैलाई हुद्द सबैलाई स्वर्ग लगेर यो पृथ्वीलाई नाश गर्नुपर्ने, अहिले किन अहिलेको मण्डलीलाई किन यत्तिकै दुःख दिनुपर्ने? पहिलोको मण्डलीमा मात्रै त्यो चमत्कार र अद्भुत काम चाहिने भए अहिलेको मण्डलीलाई नचाहिने भए किन बेकार मण्डली भनेर राख्नु पर्यो प्रभु? हामीले प्रश्न गर्नु पर्यो त। पहिलो मण्डलीलाई पनि ती चमत्कार र चिन्हहरू चाहिन्छ, यो अहिलेको मण्डलीलाई चाहिन्छ, तबसम्म चाहिन्छ जबसम्म पवित्र प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुँदैन। जब तक प्रभु येशूको दोस्रो आगमन हुँदैन तबसम्म हामीलाई पवित्र आत्मा चाहिन्छ, पवित्र आत्माको शक्ति र बप्तिस्मा चाहिन्छ, त्यो चमत्कार र अद्भुत काम चाहिन्छ। आमेन। हाम्रो गाउँहरूमा कञ्चनपुरतिर अनि झारलङतिर पनि पहिले पहिले यति पुरानो विश्वास, यस्तो विश्वास, एकदम जस्तै भूत लागेको मान्छे, एक त नेपाली भाषा पनि शुद्धसँग बोल्नु नजाने, एकछिनको नाममा निकै हो भनेपछि जस्तै बिरामी पनि निको हुन्थ्यो क्या, जस्तै पनि। यहाँ हाम्रो मामाले गवाई छ, यहाँ पुरानो गवाई निकाल्यो भने तपाईँ भेट्नु होला उहाँसँग। राम्रो जीवन पनि छैन, कपडा पनि शुद्ध शुद्धि छैन, यत्तिकै त्यो बाइबल पढ्न जानेछ अनि एकदम कोही धनगढीबाट महिनागर कहाँ टाढा टाढा इन्डियाबाट अनि वचन चाहिँ नि हिन्दीमा के केमा प्रचार गर्न आउँथ्यो अरे। अनि त्यसपछि उनीहरूको त्यति सुनेर, यति सुने, ए येशूको नाउँ भन्नु पर्दो रहेछ, येशूको नाउँ, यो भूत निस्की भन्नु पर्दो रहेछ, त्यति सिकेर यहाँ तपाईँहरूले जति सिक्नुभयो त्यति सिकेर गाउँमा गएर कहाँ कहाँ को को बिरामी छ खोज्दै येशूको नाउँमा ए निको भएछ भनेर दुई चार शब्द भनेर फ्याट्टै निको हुने, भोलिदेखि बिरामी हिँडे हिँडे थलै परेको बिरामी हिँड्ने, यस्तो खालको आगो थियो पहिले। अब खोइ किन भएन त्यो थाहा छ? किन भएन प्रश्न गर्नु त, किन किन किन? सिमोनहरूको लहरैमा लागेर पहिलो बडो मिठो उत्तर, अनि दोस्रो उत्तर चाहिँ अब पवित्र आत्माप्रति भोक छैन, प्यास छैन, पवित्र आत्माको खोजी छैन, मण्डलीमा पवित्र आत्मालाई ठाउँ छैन। मण्डलीमा अब पवित्र आत्माको ठाउँ कसले लियो? वरिष्ठहरूले लियो, कमिटीले लियो। पवित्र आत्मा गेट आउट, मान्छे आऊ। अब यहाँ अनेकताले लियो, विभेदले लियो, तैछाड मैछाडले लियो। पवित्र आत्मा जहाँ अनेकता हुन्छ त्यहाँ पवित्र आत्माले काम गर्दैन। पवित्र आत्मा जहाँ तिक्तता हुन्छ, अधर्म हुन्छ, जहाँ घृणा हुन्छ, जहाँ अशुद्धता हुन्छ, पवित्र आत्मा त नामै त पवित्र आत्मा, पवित्र आत्मा त्यहाँ बस्नुहुन्न, पवित्र आत्माले त्यहाँ काम गर्नुहुन्न। विगतका ती सबै कुराहरू बितेर गए, सबै कुराहरूलाई पश्चाताप गरेर पवित्र आत्माको चरणमा म जस्तो छु त्यस्तै हजुरको हजुरीमा प्रकट भएर आएको छु, मलाई क्षमा गर्नुहोस् भनेर लम्पसार परेर प्रार्थना गर्नुहुन्छ भने विगतमा जति नै फोहोरी र जति नै नराम्रो इतिहास भयो, जति नै नराम्रो किसिमको क्यारेक्टर होस्, जति नै नराम्रो ब्याकग्राउन्डबाट होस्, तर पश्चातापसहित आयो भने त्यही व्यक्तिलाई परमेश्वर पवित्र आत्माको अभिषेक बप्तिस्माबाट शक्तिशाली काम गर्न सक्नुहुन्छ। आमेन। यहाँ पवित्र आत्माको बप्तिस्मा कुनै बाइबल कलेजमा कुनै डिग्री, मास्टर डिग्री, पीएचडी गरेर पवित्र आत्माको बप्तिस्मा पाउने होइन। पवित्र आत्मा कुनै इङ्ग्लिस बोलेर विभिन्न किसिमका नाना भाँतीका लेक्चरहरू ठोक्दैमा पवित्र आत्माको बप्तिस्मा पाउँदैन। पवित्र आत्माको बप्तिस्मा पाउँछ शुद्ध हृदयले, प्यासले, मलाई चाहियो गुहार, मलाई चाहियो हजुर मेरोमा आउनुहोस्, म हजुरमा डुबिरहन चाहन्छु भनेर त्यो प्यास साथ खोज्यो भने पवित्र आत्माको बप्तिस्मा पाउँछ प्रियहरू। र हामी त्यो पवित्र आत्मालाई हामी नछोडौँ, पुकारौँ र पवित्र आत्माको प्यास गरौँ। अनि हाम्रो मण्डलीका एक एक विश्वासीहरू सारा रोगका मुक्त, ऋण मुक्त, सबै प्रकारका अशान्ति र सबै प्रकारका पीडाबाट मुक्त हुने महान इच्छा परमेश्वर पिताको छ र त्यो महान इच्छालाई पवित्र आत्माको बप्तिस्माबाट मात्रै सम्भव हुनेछ। आज यी दिनहरूमा मण्डलीलाई कति गाली गर्नु, मण्डलीमा कति पीडाहरू छन्, त्यो त मैले अघि एउटा घटना मात्रै भनेको। यस्ता घटनाहरू मण्डलीमा दिन प्रतिदिन बढिरहेछ। युरोपहरूमा त झन् बढी छ। बिस्तारै बिस्तारै अब लिभिङ रिलेसन अरे, हाम्रो मण्डलीमा त कडाकडी भन्छु, 19 वर्षभन्दा अगाडि केटीहरू केटाहरूले खबरदार बोयफ्रेन्ड र गर्लफ्रेन्ड बनायो भने, यदि तपाईँहरूले मेरो कुरा इमान्दारसँग मान्नुहुन्छ भने, किनभने टिनेजरमा लभ गर्ने समय होइन। तर पवित्र आत्माको बप्तिस्मा यदि यिनीहरूले पायो भने यिनीहरूले पवित्र, यहाँ पवित्र आत्मा त शिक्षक हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, उहाँले त सल्लाह दिनुहुन्छ, सिकाउनुहुन्छ। त्यही भएर हामी बाबुआमाहरू मिलेर उत्कट इच्छा गरौँ, म र मेरो घरानाले पवित्र आत्माको बप्तिस्मा पाओस् भनेर प्रार्थना गरौँ। र तपाईँले कतिसम्म आफ्नो छोरीलाई आफ्नो छोरालाई गोठालो गर्नु होला रे? बिग्रिने मान्छे त एक निमेषमा तपाईँ यसो पिठ फर्केको भरमा बिग्रिन्छ। तर पवित्र आत्मा मात्रै त्यो शक्तिशाली नाउँ हो, पवित्र आत्मा मात्रै त्यो गोठालो हो जो पवित्र आत्माको उपस्थितिबाट एक सेकेन्ड पनि यिनीहरू भाग्न सक्दैन। हौ त्यो पवित्र आत्माको बप्तिस्मा हामी र हाम्रो घरानालाई चाहिन्छ। अनि त्यसपछि हाम्रो बच्चाहरू एकदम नै कन्ट्रोलमा, अनुशासनमा, हाम्रो परिवार चाहिँ अनुशासन र व्यवस्थापनमा आउँछ। अनि त्यसपछि हेर्नुहोस्, बल्ल हाम्रो घरमा परमेश्वरको राज्य आउँछ। मानिसहरूले भन्छन्, हेर त्यो घर कति सुखी घर, हेर त्यो परिवार कति मनोहर र कति मिठासको परिवार भनेर अनि यी गाउँ समाजले भन्छन्। अनि तब मात्रै तपाईँको घरमा परमेश्वरको राज्य आएको हो। आमेन। कसरी परमेश्वरको राज्य आउँछ जहिले नि झगडा हुन्छ भने? कसरी परिवारमा के अरे परमेश्वरको राज्य आउँछ जहिले पनि कोठा भाडा तिर्नलाई दुनियाँसँग ऋण खोज्नुपर्छ भने? कसरी परमेश्वरको राज्य भन्नु मिल्यो जहिले पनि छोराछोरी जहिले नि झगडा गरेर खालि छोरीलाई खोज्ने, कहिले आमा कहिले बाउ छोरालाई खोज्दै हिँड्ने, कहाँ हरायो मेरो बच्चा, कहाँ बिग्रियो भनेर खोज्दै हिँड्ने, पिट्दै हिँड्ने, कसरी त्यो परिवारमा, क्रिस्चियन परिवारमा पनि त्यस्तो हुन्छ भने परमेश्वरको राज्य त्यो घरमा कसरी आयो त? हामीले भन्न मिल्दैन। त्यसैले परमेश्वरको राज्य तब मात्रै आउँछ जब परमेश्वर पवित्र, हामीले शक्ति, पवित्र आत्मा नाउँको त्यो महाशक्ति, सर्वशक्तिमान त्यो नाउँलाई नै हाम्रो घरबाट, हाम्रो जीवनबाट पर राख्छौँ, हाम्रो जीवनमा अनुमति दिँदैनौँ भने कसरी काम हुन्छ? अब अन्तमा मैले पवित्र आत्माको विषयमा धेरै भने। अन्तमा प्रश्न, पिता पुत्र पवित्र आत्मा, परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा। यसको मतलब तीनवटा परमेश्वर हो? हो, एक परमेश्वर, अलग अलग नाम, तर एक। मलाई बेदु पनि भन्छ, माइला पनि भन्छ, आमाले नब्ले पनि भन्छ, तर तिनवटा मै हो। नाम अलग भए पनि मान्छे त मै हो। यसको अर्को फेरि प्रश्न, पवित्र आत्मा परमेश्वर र पिता परमेश्वर, पवित्र आत्मा चाहिँ पिता परमेश्वरको कार्यकर्ता हो, काम गर्ने शक्ति हो, काम गर्ने कारिन्दा हो, के हो त? एक हो भनेपछि त पवित्र आत्मा पनि परमेश्वरै हो। पवित्र आत्मा कार्यकर्ता हुनुहुन्न, एजेन्ट हुनुहुन्न, उहाँ परमेश्वरै हुनुहुन्छ, एक परमेश्वर हुनुहुन्छ। अन्तमा पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, व्यक्तिसँग मैले प्रेम के अरे पवित्र आत्मालाई मैले साथी बनाउन सक्छु। ओ पवित्र आत्मा आऊ जाउँ, अनि मलाई बडो मिठो लाग्थ्यो, हेलो पवित्र आत्मा गुड नाइट, आज सुत्छु। उठ्दाखेरि पवित्र आत्मा, बस्दा उठ पवित्र आत्मा, गुड मर्निङ पवित्र आत्मा। पवित्र आत्मा कहिले सुत्नुहुन्न, कहिले सुत्नुहुन्न उहाँ। तर पवित्र आत्माको उपस्थितिमा भएर जिउने चाहिँ हाम्रो छेउमा बसेर हामी सुतिएको हेर्नुहुन्छ, हामीलाई रेखवारी गर्नुहुन्छ पवित्र आत्मा। पवित्र आत्मालाई आफ्नो व्यक्तिगत सम्बन्ध घनिष्ठ बनाउने व्यक्तिको जीवनमा पवित्र आत्मा नै सर्वेसर्व भएर शक्तिको स्रोत बनेर आउँछ। र पवित्र आत्मा त्यो शक्तिको नाउँ हो जो सारा शक्तिभन्दा माथिल्लो श्रेणीमा छ। आमेन। संसारमा तीनटा आत्मा छ। यो कुरा पनि लास्टमा बुझेर जा छोरा। तीनटा आत्मा छ। स्व आत्मा जो शशिकला दिदी, मेरो अन्जु, सिसी, हामी सबैको स्व आत्मा छ एउटा, म मेरो आत्मा छ एउटा, म मेरो आत्मा, मानिसको आत्मा, ओके, हाम्रो आत्मा। दोस्रो चाहिँ पवित्र आत्मा, तेस्रो चाहिँ दुष्ट आत्मा। अनि यो दुष्ट आत्मा र पवित्र आत्मा, दुष्ट आत्मा र पवित्र आत्मा दुईटैले यो स्व आत्मालाई चलाउँछ। यदि तपाईँले पवित्र आत्मालाई मौका दियो, पवित्र आत्माले तपाईँको जीवनमा शक्ति र अद्भुत काम गर्नुहुन्छ। तर यदि तपाईँले दुष्ट आत्मालाई मौका दियो भने तपाईँको स्व आत्मालाई बर्बाद बनाउँछ। त्यही भएर हामीले पवित्र आत्मालाई आफ्नो जीवनमा मौका दियौँ र पवित्र आत्माको बप्तिस्मामा भइरहौँ र पवित्र आत्मालाई आफ्नो जीवनमा स्थान दियौँ। आमेन। आउनुहोस्, प्रार्थना गरौँ।